रजतपट अङ्कलका रूपमा परिचित सञ्चारकर्मी प्रकाश सुवेदीले आफ्नी छोरीको विवाह धुमधामले गरे। धुलीखेलको रिसोर्टमा शनिबार विवाह समारोह भएको थियो भने हिजो काठमाडौँको एभरेस्ट होटलमा वरबन्धुको तर्फबाट प्रीतिभोज आयोजना गरिएको थियो। यो विवाह सामान्य विवाह मात्र नभएर पत्रकार सुवेदीको शक्ति प्रदर्शन जस्तै थियो। विवाह र पार्टीमा नेपाली चलचित्रका सेलिब्रेटीहरूको ओहिरो नै लाग्यो। विवाहमा पुग्न नसकेका हस्तीहरू पार्टीमा सहभागी भएका थिए। वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सुवेदीको निम्तो मान्न पुगेका थिए। बिसन्चो भएको कारण देखाएर विवाहमा नगएका अभिनेता राजेश हमाल श्रीमती मधु भट्टराई सहित पार्टीमा सहभागी भएर वरबन्धुलाई आशीर्वाद दिए। यस्तै नायिका स्वस्तिमा खड्का र उनका श्रीमान निश्चल बस्नेत पनि पार्टी खान पुगेका थिए। हास्य कलाकारहरू किरण केसी र शिवहरि पौडेल, नायक प्रदीप खड्कादेखि ट्विन्स गर्ल प्रिज्मा र प्रिन्सी खतिवडा पनि पार्टीमा उपस्थित थिए। सुवेदीसँग चिसो सम्बन्ध भएका अभिनेता तथा निर्माता दीपक राजगिरी पनि निम्तो मान्न एभरेस्ट होटल पुगे। उनकी अनस्क्रिन जोडी तथा दिपाश्री निरौला भने गएनन्। यस्ता कार्यक्रममा प्राय दीपक राजगिरी र दिपाश्री एकसाथ पुग्ने गर्छन्। प्रकाश सुवेदीलाई दिएको अन्तर्वार्तामा राजेश हमालका विषयमा गरेको टिप्पणीले दिपाश्री चरम विवादमा परेकी थिइन्। त्यसबेलादेखि प्रकाश सुवेदीसँग बिग्रिएको दिपाश्रीको सम्बन्ध अझै सुधार नभएको देखिएको छ। हास्य कलाकार केदार घिमिरे माग्ने बुढासँग पार्टीमा पुगेका दीपक राजको राजेश हमालसँग आम्ने सामने भएको थियो। उनीहरूले हात मिलाएर फोटो समेत खिचाए। पार्टीका क्रममा स्वस्तिमासँग आयोजक सुवेदीको घोचपेच समेत चल्यो। स्वस्तिमाले प्रकाशलाई भेट्नासाथ बुढोलाई बोकेर आउँछु भनेको सोचेका थिए, तर बिर्सेछु भन्दै ठट्टा गरिन्। लकडाउनको बेला स्वस्तिमाले श्रीमान निश्चललाई बोकेर हिँडेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। उक्त तस्बिरलाई लिएर सुवेदीले रजतपटमा कडा टिप्पणी गर्दै भनेका थिए, नायिकाहरूको काम छैन, बुढो बोक्यो हिँड्यो। सुवेदीको उक्त टिप्पणीमा स्वस्तिमाले आपत्ति जनाएकी थिइन्।
होंगे कामयाब, हम होंगे कामयाब।
त्यति व्यस्त थिए हाम्रा कलाकार, डेट लिनै गाह्रो। अहिले त कामधाम छैन, उही बुढो बोक्यो।
फर्स्ट अफ अल सबैजना नमस्ते, यहाँ उपस्थित सबैजनालाई। प्रकाश दाईलाई फर्स्ट अफ अल धेरै धेरै बधाई। र मैले अघि भने जस्तै बोकेर आउनु लागेको थिएँ निश्चललाई, बिर्सेछु। घरबाट चाहिँ म बोकेर जान्छु प्रकाश दाईलाई भेट्दाखेरि निश्चललाई पछाडि भनेर सोचिरहेको थिएँ। अहिले काम नाम अलिअलि भएको भएर नि बोक्न परेन जस्तो लाग्यो।
पछि प्रकाशले उनलाई जवाफ दिन खोजे, तर राजेश हमालको हस्तक्षेपका कारण भनाइ पुरा गर्न पाएनन्। प्रकाश माइकमै भन्दै थिए, स्वस्तिमाजीले डाइलग पेलाइहाल्नुभयो, निश्चलजीले पनि कुरा गरौँला भन्नुभएको छ, पछि नै कुरा गरौँला यसबारे। तर एकदमै खुसी लाग्यो। चलचित्र क्षेत्रमा कोही कसैको शत्रु वा कोही कसैको मित्र हुँदैन। कलाकार र पत्रकार कहिले पनि शत्रु वा मित्र हुँदैनन्। केही दिनका लागि टाढिँदा पनि फेरि हामी अन्तरङ्ग बन्छौँ। प्रकाशले यसो भन्दै गर्दा राजेश हमालले यस्तो खुसियाली माहौलमा किन यस्तो कुरा भन्दै रोकेका थिए। त्यसपछि प्रकाशले विषय अन्यत्र मोडे। सञ्चारकर्मी सुवेदीका एक छोरा र एक छोरी छन्। डेनमार्क बस्दै आएकी छोरी उतै बस्ने युवकसँग प्रेममा थिइन्। उनीहरूको नेपाल आएर परिवारको सहमतिमा विवाह भएको हो। उनीहरूको विवाह अन्तर्जातीय पनि हो। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।